हरे कृष्ण। विश्वभरबाट जहाँ कहाँबाट हामीलाई सुनिरहनु भएको छ, म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। हामीले भागवत गीताको वाचन, सिकाइ, रिडिङ गर्ने, सामूहिक छलफल गर्ने श्रृङ्खलाको आज हामी 26औं श्रृङ्खलामा छौँ। आधा वर्षभन्दा बढी हामीले यो गऱ्यौँ, केही एपिसोडहरू बिचमा छुट्यो होला, तर जे होस् हामीले यो निरन्तर गरेर आज हामी भगवत गीताको अध्याय 7 को परम ज्ञान भन्नेसम्म आइपुगेका छौँ। योभन्दा अगाडि थुप्रो कुराहरू कभर भए। सुरुमा कुरुक्षेत्रमा सैनिकहरूको निरीक्षण, गीताको सार संक्षेप जो च्याप्टर 2 छ, त्यसपछि कर्मयोग, दिव्य ज्ञान, कृष्ण भावनामय कर्म, कर्मयोग अन्तर्गतको पनि कृष्ण भावनामय कर्म, ध्यान योग, अनि आज हामी परम ज्ञानमा छौँ। यो परम ज्ञान जानिसकेपछि भगवत प्राप्ति कसरी हुन्छ भन्ने कुरा आगामी अध्यायमा हामी पढ्नेछौँ, 8औं अध्यायमा। त्यसैले हामी अब 7औं अध्याय आज कभर गर्नेछौँ। केही गुरु वन्दना जस्तो गरौँ। तपाईँहरू जो जो आफूले जे जे गर्नुहुन्छ गर्न सक्नुहुन्छ आफ्नो स्थानबाट। यदि कोही जोडिन चाहनुहुन्छ प्रत्यक्ष भने जुमबाट अथवा फेसबुक लाइभबाट जोडिएर त्यहाँ कमेन्ट पनि राख्न सक्नुहुन्छ। हामी भ्याएसम्म हेरेर सामूहिक छलफल गर्नेछौँ। तपाईँहरूले पनि हाम्रो यहाँ केही कमी कमजोरी भए त्यहाँ कमेन्ट पनि गरेर प्रतिक्रिया जनाउन सक्नुहुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरं मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपान्तिकं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मैले ओम उच्चारण गर्नुको कारण पनि छ। आज श्रृङ्खलामा ओम भगवानले भन्नुहुन्छ, ओम भनेको पनि मै हुँ भनेर पनि बताउनुहुन्छ। अब म वाचन सुरु गर्छु। अध्याय 7 परम ज्ञान। यो एसी भक्तिवेदान्त श्रील प्रभुपादले दिनुभएको तात्पर्य पनि हामी यहाँ समावेश गर्नेछौँ। संस्कृतको श्लोक पढ्ने, त्यसको हुबहु नेपाली अर्थ अनि त्यसको तात्पर्य पढ्ने प्रयत्न गर्नेछौँ। पहिलो श्लोकमा छ, मय्यासक्त मनाः पार्थ योगं युञ्जन्दाश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। अर्थात् भगवानले भन्नुभयो, हे पृथा, आफ्नो मनलाई म अर्थात् कृष्णमा आसक्त गरेर मेरो भावनाले पूर्ण भएर चेतनापूर्वक योगाभ्यासमा लागेको व्यक्तिले शङ्का रहित भई कसरी मलाई जान्न सक्दछ त्यो तिमी सुन भन्नुहुन्छ। यसको तात्पर्य छ, भगवद् गीताको यस 7औं अध्यायमा विस्तृत रूपले कृष्ण भावनाका प्रकृतिको वर्णन गरिएको छ। भगवान श्रीकृष्ण सम्पूर्ण ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ र उहाँले यस ऐश्वर्यलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। यसबाहेक भगवान श्रीकृष्णप्रति आकर्षित हुने चार प्रकारका भाग्यशाली व्यक्तिहरू र कहिल्यै पनि श्रीकृष्णको शरण ग्रहण गर्न नसक्ने चार प्रकारका भाग्यहीन व्यक्तिहरू, भाग्यमानी र भाग्यहीन व्यक्तिहरूको वर्णन पनि यस अध्यायमा गरिएको छ। भगवद् गीताका अघिल्ला 6वटा अध्यायहरूमा विभिन्न प्रकारका योग विधिद्वारा आफूलाई आत्मसाक्षात्कारको अवस्थामा लैजान सक्ने अभौतिक आत्माको वर्णन गरिएको छ। छैटौं अध्यायको अन्त्यमा सबै योगहरूमध्ये सर्वश्रेष्ठ योग अर्थात् कृष्ण भावना वा मनलाई दृढतापूर्वक भगवान श्रीकृष्णमा एकाग्र गर्ने विधिको स्पष्ट वर्णन गरिएको छ। मनलाई भगवान श्रीकृष्णमा एकाग्र गरेर मात्र मानिसले पूर्ण रूपमा परम सत्यलाई जान्न सक्दछ, अन्यथा सक्दैन। निवैयक्तिक ब्रह्मज्योति वा अन्तर्यामी परमात्माको अनुभूतिले परम सत्यको पूर्ण ज्ञान हुँदैन, किनभने यो एउटा आंशिक अनुभूति मात्र हो। पूर्ण र वैज्ञानिक ज्ञान भन्नु भगवान श्रीकृष्ण नै हुनुहुन्छ र कृष्ण भावनामा हुँदा मानिसलाई हरेक कुराको अनुभूत हुन्छ। पूर्ण कृष्ण भावनामा रहँदा मानिसले भगवान श्रीकृष्ण नै परम ज्ञान हुनुहुन्छ भन्ने जानकारी निसन्देह पाउँदछ। विभिन्न प्रकारका योगहरू कृष्ण भावनामृतमा पुग्नका लागि सिँढी मात्र हुन्। कृष्ण भावनालाई ग्रहण गर्ने व्यक्तिले ब्रह्मज्योति वा परमात्माको विषयमा स्वतः जान्दछ। कृष्ण भावना रूपी योगको अभ्यास गरिरहेको मानिसले परम सत्य जीवात्मा, भौतिक प्रकृति तथा सामग्री सहित तिनीहरूको प्रष्टीकरण आदि हरेक तथ्यको विषयमा पूर्ण जानकारी प्राप्त गर्दछ। अतः मानिसले छैठौं अध्यायको अन्तिम श्लोकमा निर्देशन गरिए अनुसारको योगाभ्यास सुरु गर्नु पर्दछ। नवधा भक्तिको अभ्यासले परमेश्वर श्रीकृष्णमा मन केन्द्रित गर्न सजिलो हुन्छ। तीमध्ये श्रवण प्रथम तथा महत्त्वपूर्ण अङ्ग हो। त्यसैले भगवानले पनि अर्जुनलाई तच्छुण अर्थात् मसँग सुन भन्नुभएको छ। भगवान श्रीकृष्ण भन्दा ठूलो प्रमाण अरू केही छैन। अतः उहाँबाटै सुनेर मानिसले पूर्णतया कृष्ण भावनावित हुने महान सौभाग्य प्राप्त गर्दछन्। मानिसले यो साक्षात् भगवान श्रीकृष्णबाट या श्रीकृष्णका शुद्ध भक्तबाट ज्ञान सिक्नु पर्दछ, तर शिक्षाको अभियान गर्ने विद्वान र अभक्तसँग सिक्नु हुँदैन। शिक्षाको अभिमान गर्ने, विद्वान हुँ भन्ने र अभक्तसँग सिक्नु हुँदैन। परम सत्य भगवान श्रीकृष्णलाई बुझ्ने विधिको वर्णन श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा यसरी वर्णन गरिएको छ। भगवान श्रीकृष्णका विषयमा वैदिक साहित्यबाट सुन्नु पाउनु वा स्वयं भगवान कृष्णबाट भगवत गीताका माध्यमले श्रवण गर्न पाउनु स्वयंमा एउटा पुण्य कर्म हो। सबैका हृदयमा निवास गर्नुहुने भगवान श्रीकृष्णका विषयमा जसले सुन्दछ त्यसका लागि उहाँ सर्वश्रेष्ठ हितैषी मित्र हुनुहुन्छ र उहाँका बारेमा निरन्तर श्रवण गर्ने भक्तलाई उहाँले शुद्ध पारिदिनुहुन्छ। यस प्रकार भक्तले आफूभित्र सुसुप्त अवस्थामा रहेको दिव्य ज्ञानको स्वतः विकास गर्दछ। उसले श्रीमद् भागवतबाट र भक्तहरूबाट जति जति भगवान श्रीकृष्णका विषयमा जान्दछ त्यति नै भगवत भक्तिमा उदृढ हुँदै जान्छ। भक्ति विकसित हुँदै गएपछि ऊ रजोगुण र तमोगुणबाट मुक्त हुन्छ अनि यसरी उसका काम र लोभ पनि समाप्त हुन्छ। यस्ता सङ्क्रमणहरूबाट शुद्ध भएपछि त्यो भक्त सतोगुणका अवस्थामा स्थिर हुन्छ र उसले भक्तिद्वारा उन्नत स्फूर्ति प्राप्त गर्न थाल्दछ र राम्रोसँग ईश्वरीय विज्ञानलाई बुझ्दछ। यसरी भक्तियोगले भौतिक मोहको कठोर बन्धनबाट मुक्ति दिन्छ। त्यसपछि ऊ तुरुन्त असंशयं समग्रम अर्थात् परम सत्य भगवानलाई बुझ्ने अवस्थामा आउँदछ। अतः भगवान श्रीकृष्णबाट वा कृष्ण भावनामा रहेका उहाँका भक्तहरूबाट श्रवण गरेर मात्रै मानिसहरूले कृष्ण विज्ञानलाई बुझ्न सक्दछन्। श्लोक सङ्ख्या 2 मा छ, अब म तिमीलाई ज्ञानं ते अहं सविज्ञानमिदं वक्ष्यामि शेषतः यज्ञात्वा नेह भूयोऽन्यन्तात्तप्ये वशिष्यते। अर्थात् अब म तिमीलाई पूर्ण रूपमा व्यावहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुरा केही पनि बाँकी छैन भनेर भन्नुहुन्छ। यो अनौठो संसार, यसका पछाडि रहेको आत्मा र यी दुवैको मूल स्रोत सहित सम्पूर्ण कुराको ज्ञान नै पूर्ण ज्ञान हो। यही नै दिव्य ज्ञान पनि हो। भगवान कृष्ण अर्जुनका निमित्त उपर्युक्त ज्ञान पद्धतिको व्याख्या गर्न चाहनुहुन्छ, किनभने अर्जुन भगवान श्रीकृष्णका विश्वसनीय भक्त तथा मित्र पनि हुन्। चौथो अध्यायको आरम्भमा भगवानले दिनुभएको व्याख्यालाई यहाँ फेरि पुष्टि गरिएको छ, किनभने यो पूर्ण ज्ञान स्वयं भगवानबाट प्राप्त भएको शिष्य परम्परामा रहेका भगवानका भक्तहरूबाट मात्र पाउन सकिन्छ। त्यसकारण सम्पूर्ण ज्ञानका स्रोता रहनुभएका, सम्पूर्ण कारणका पनि कारण हुनुभएका एवं सम्पूर्ण योग पद्धतिमा हुने ध्यानका एकमात्र विषय हुनुभएका भगवान श्रीकृष्णलाई बुझ्न पर्याप्त ज्ञानवान हुनु आवश्यक छ। सम्पूर्ण कारणका पनि कारण स्वरूप भगवानलाई जानेपछि जान्न योग्य हरेक कुरा जानिन्छ र अरू केही पनि जान्न बाँकी रहँदैन। वेदहरू पनि भन्दछन्, कस्मिन्ननु भगवो विज्ञाते सर्वमिदं विज्ञातं भवति। मुण्डक उपनिषद 1.2 ले यसरी बताएको छ। श्लोक संख्या 3 मा छ, मनुष्याणां सहस्रेषु कश्चिदतति सिद्धे एतामति सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। अर्थात् हजारौं मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ। हजारौं मानिसहरूले कुनै एकजनाले सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरू मध्ये पनि कठिनतापूर्वक कुनै एकले मात्र यथार्थमा मलाई जान्दछ। कति गाह्रो छ भन्ने कुरा यहाँ वर्णन गरिएको छ, जसको तात्पर्य छ मानिसहरू विभिन्न स्तरका हुन्छन्। ती हजारौं मानिसहरूमध्ये एक दुई जनाले मात्र आत्मसाक्षात्कारप्रति बढी रुचि राख्दछन् र आत्मा के हो, शरीर के हो, परम सत्य के हो भन्ने कुरा जान्ने प्रयत्न गर्दछन्। सामान्यतया मानिस आहार, निन्द्रा, भय र मैथुन जस्ता यी चार कुरामा लिप्त हुन्छ। कठिनतापूर्वक कुनै कुनै मानिसले मात्र आध्यात्मिक ज्ञानमा अभिरुचि देखाउँछ। गीताका प्रथम 6 अध्यायहरूमा तिनीहरूका लागि हो जो दिव्य ज्ञानमा रुचि राख्दछन्, आत्मबोध गर्न चाहन्छन्, परम सत्यलाई चिन्न चाहन्छन् तथा ज्ञान योग, ध्यान योग एवं पदार्थ र आत्मबीचको पृथकताको बोधद्वारा आत्मसाक्षात्कारको प्रक्रिया अघि बढाउन चाहन्छन्। तर भगवान श्रीकृष्णलाई तिनीहरूले मात्र जान्दछन् जो कृष्ण भावनाविद छन्। अरू योगीहरू निराकार ब्रह्मको अनुभूति गर्ने अवस्थासम्म पुग्न सक्दछन्, किनभने यो भगवान श्रीकृष्णलाई जान्नुभन्दा सजिलो छ। श्रीकृष्ण परम पुरुष हुनुहुन्छ, साथै उहाँ ब्रह्म तथा परमात्माको ज्ञानभन्दा पर हुनुहुन्छ। भगवान श्रीकृष्णलाई चिन्न नसकेर योगी तथा ज्ञानीहरू आफ्नो साधनामा अल्मलिन्छन्। महान निराकारवादी श्रीपाद शङ्कराचार्यले आफ्नो गीता भाष्यमा श्रीकृष्णलाई भगवानको रूपमा स्वीकार गर्नुभएको छ, तर उहाँका अनुयायीहरूले श्रीकृष्णलाई यस रूपमा स्वीकार गर्दैनन्। शङ्कराचार्यको पनि वर्णन छ। निराकार ब्रह्मको दिव्य अनुभूति प्राप्त गरे पनि भगवान श्रीकृष्णलाई चिन्न तिनलाई निकै कठिन छ। श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँ सम्पूर्ण कारणका पनि मूल कारण हुनुहुन्छ र उहाँ आदिपुरुष भगवान गोविन्द हुनुहुन्छ। ईश्वर परम कृष्ण सचितानन्द विग्रह अनादि अनादि गोविन्द सर्वकारण कारणम। अर्थात् अभक्तहरूले भगवान श्रीकृष्णलाई जान्न अति कठिन छ। अभक्तहरू भक्ति मार्ग धेरै सजिलो छ भन्ने घोषणा गर्दछन्, तर भक्ति मार्गको अभ्यास गर्न सक्दैनन्। यिनीहरूले भने जस्तै गरी भक्ति मार्ग सजिलो भएको भए ती अभक्तहरू यस्तो सजिलो भक्ति मार्ग छोडेर कठिन मार्गमा लाग्ने थिएनन्। वास्तवमा भक्ति मार्ग त्यति सजिलो छैन। ज्ञान बिना अनधिकारी व्यक्तिले चलाएको तथाकथित भक्ति मार्ग सजिलो होला, तर वास्तवमा विधि विधान अनुसार यसको अभ्यासमा लागेका विद्वान मीमांसकहरू र दार्शनिकहरू पनि यस मार्गबाट च्युत हुन्छन्। श्रील रूप गोस्वामीले आफ्नो कृति भक्ति रसामृत सिन्धुमा यसरी भन्नुभएको छ। उपनिषद, पुराण तथा नारद पञ्चरत्रा जस्ता प्रमाणिक वैदिक ग्रन्थहरूको उपेक्षा गरेर गरिने भक्तिले समाजमा अनावश्यक अव्यवस्था मात्रै फैलाउँदछ। निराकारवादी ब्रह्मवेत्ता र परमात्मा वेत्ता योगीहरूले भगवान कृष्णलाई यशोदानन्दन वा पार्थ सारथीका रूपमा चिन्नु सम्भव छैन। कहिलेकाहीँ ठुला ठुला देवताहरू पनि भगवान श्रीकृष्णका विषयमा भ्रमित हुन्छन्। मुह्यन्ति यत्सुयं माङतु वेद न कश्चन। भगवान भन्नुहुन्छ, कसैले पनि मलाई म जस्तो छु यस्तै रूपमा जान्न सक्दैन। उहाँलाई यथार्थ रूपमा जान्ने महात्मा अत्यन्त दुर्लभ छन्। यथार्थमा स महात्मा सदुर्लभ। जति सुकै ठुलो विद्वान र दार्शनिक भए पनि भक्ति नभएसम्म भगवानलाई वास्तविक रूपमा कसैले चिन्न सक्दैन। केवल शुद्ध भक्तले मात्र भगवान श्रीकृष्णका अचिन्त्य दिव्य गुणबारे केही जान्न सक्दछ। उहाँ कारणका पनि कारण हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँ ऐश्वर्यमा, सम्पत्तिमा, यशमा, बलमा, सौन्दर्यमा, ज्ञानमा तथा वैराग्यमा अतुलनीय हुनुहुन्छ भन्ने कुरा केवल भक्तले मात्र जानेको हुन्छ। किनभने भगवान आफ्ना भक्तप्रति अत्यन्त दयालु हुनुहुन्छ। उहाँ ब्रह्म साक्षात्कारका पराकाष्ठा हुनुहुन्छ र भक्तहरूले मात्र उहाँलाई तात्विक रूपमा चिन्न सक्दछन्, अनुभूति गर्न सक्दछन्। त्यसैले भक्ति रसामृत सिन्धुमा फेरि भनिएको छ, कुण्ठित इन्द्रियहरूद्वारा कृष्ण तत्त्व बुझ्न सकिँदैन, तर भक्तहरूको दिव्य सेवाद्वारा प्रसन्न भएर उहाँ आफ्ना भक्तहरूका हृदयमा स्वयं प्रकाशित भइदिनुहुन्छ। श्लोक सङ्ख्या 4 मा छ, भूमिरापो अनलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति मे भिन्ना प्रकृतिस्तथा। अर्थात् पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार गरी 8वटा मेरा विभिन्न भौतिक शक्तिहरू अर्थात् प्रकृति शक्तिहरू हुन् भन्नुभएको छ। जसको तात्पर्य छ ईश्वर विज्ञानले भगवानको मौलिक अवस्था तथा उहाँका विधि शक्तिहरूको विश्लेषण गर्दछ। भगवानका विभिन्न पुरुष अवतार विस्तारमा रहेको शक्ति र भौतिक तत्त्वलाई प्रकृति भनिन्छ। सात्वत तन्त्रमा यसरी भनिएको छ, भौतिक सृष्टिका निमित्त भगवान श्रीकृष्णको निजी अंशले तीनवटा भगवान विष्णुको रूप धारण गर्नुहुन्छ। पहिलो महाविष्णु रूपले सम्पूर्ण भौतिक शक्ति अर्थात् महत तत्त्वको सृष्टि गर्नुहुन्छ। दोस्रो गर्भोदकशायी विष्णु रूपले सम्पूर्ण ब्रह्माण्डमा प्रवेश गरेर ती प्रत्येक विभिन्नता उत्पन्न गर्नुहुन्छ। र तेस्रो भनेको श्री रोदशायी विष्णु सम्पूर्ण ब्रह्माण्डमा सर्वव्यापी परमात्माका रूपमा विस्तारित भएर रहनुहुन्छ। उहाँ परमाणुभित्र पनि अवस्थित हुनुहुन्छ। जसले भगवान विष्णुका यी तीनवटा रूपमा चिन्दछ त्यो मानिस भवबन्धनबाट मुक्त हुन्छ। यो भौतिक जगत भगवानका शक्तिहरूमध्ये एउटाको मात्र क्षणिक अभिव्यक्ति हो। यस संसारका सबै क्रियाकलापहरू भगवान कृष्णका यिनै गुणहरू विष्णु अंशद्वारा निर्देशित छन्। यिनीहरूलाई पुरुष अवतार भनिन्छ। सामान्य रूपमा ईश्वर तत्त्व अर्थात् कृष्ण तत्त्वलाई नबुझ्ने व्यक्तिले यो संसार जीवहरूको भोगका लागि हो, सबै जीवहरू नै पुरुष हुन् र यिनीहरू नै भौतिक शक्तिका कारण हुन्, नियन्त्रक हुन् र भौतिक भोक्ता पनि हुन् भन्ने ठान्दछन्। भगवद् गीता अनुसार यस्तो नास्तिक निष्कर्ष झुट हो। यस श्लोकमा भगवान श्रीकृष्णलाई नै यस जगतका आदि कारण मानिएको छ। यसको पुष्टि श्रीमद् भगवतमा पनि यसरी भनिएको छ, भगवानका अलग अलग शक्तिहरू नै यो भौतिक जगतका उपादान वा घटक हुन्। आध्यात्मिक आकाश वा परव्योममा प्रकट हुने निराकारवादीहरूको परम लक्ष्य ब्रह्मज्योति पनि एउटा आध्यात्मिक शक्ति नै हो। वैकुण्ठ लोकमा हुने आध्यात्मिक भिन्नता ब्रह्मज्योतिमा नभए पनि निर्विशेषवादीहरू ब्रह्मज्योतिलाई नै परम तथा शाश्वत लक्ष्यका रूपमा स्वीकार गर्दछन्। परमात्माको अभिव्यक्ति पनि क्षीरोदशायी विष्णुको एउटा क्षणिक सर्वव्यापी पक्ष हो। आध्यात्मिक जगतमा परमात्माको अभिव्यक्ति शाश्वत हुँदैन। अतः यथार्थ परम सत्य भन्नु भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ। उहाँ पूर्ण शक्तिमान पुरुष हुनुहुन्छ र उहाँका विभिन्न प्रकारका भिन्न भिन्न अन्तरङ्ग शक्तिहरू छन्। माथि 8 प्रकारका भौतिक शक्तिहरू प्रधान रूपले अभिव्यक्त हुन्छन् भनियो। तीमध्ये प्रथम 5वटा अर्थात् पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई स्थूल अथवा विराट शक्ति भनिन्छ, जसभित्र शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 इन्द्रियका विषयहरू पनि समावेश छन्। भौतिक विज्ञानमा यिनै 10 तत्त्व समावेश छन्। यस बाहेक अरू केही पनि छैन। के के त भन्दा 5वटा चाहिँ पृथ्वी, जल, अग्नि, वायु र आकाश स्थूल अथवा विराट सृष्टि भनिन्छ, जसभित्र शब्द, स्पर्श, रूप, रस र गन्ध गरी यी 10वटा इन्द्रिय विषयहरू पनि समावेश छन्। भौतिक विज्ञानमा यिनै 10 तत्त्वहरू समावेश छन्। यसबाहेक अरू केही पनि छैन। मन, बुद्धि र अहंकार यी 3 तत्त्वहरूलाई भौतिकवादीहरूले उपेक्षा गर्दछन्। मानसिक क्रियाकलापसँग सम्बन्धित दार्शनिकहरू पनि ज्ञानमा पूर्ण हुँदैनन्, किनभने तिनीहरूले सृष्टिका परम उद्गम स्रोता भगवान कृष्णलाई चिन्न सकेका हुँदैनन्। भौतिक अस्तित्वको आधारमा सिद्धान्त नै म हुँ तथा यो मेरो हो भन्ने झुट अहंकार हो, जसले भौतिक क्रियाकलापका निम्ति आवश्यक पर्ने 10 इन्द्रिय कर्मेन्द्रियलाई पनि समावेश गर्दछ।
भौतिक कार्य वा विषय भोगका 10 इन्द्रियहरू पनि यसैमा समावेश छन्। बुद्धि महत्व नामका समग्र भौतिक सृष्टिको सूचक हो। महतत्व नामका समग्र भौतिक सृष्टिको सूचक बुद्धि हो। भगवानका 8 विभिन्न शक्तिहरूबाट जगतका 24 तत्त्वहरू प्रकट हुन्छन्, जो नास्तिक सांख्य दर्शनका विषयवस्तु हुन्। यिनीहरू मूल रूपमा भगवान श्रीकृष्णका शक्तिका उपाशाखा हुन् र उहाँबाट पृथक पनि हुन्। तर आफ्नो अल्प ज्ञानका कारणले नास्तिक सांख्य दार्शनिकहरू भगवान श्रीकृष्ण नै सबै कारणका पनि कारण हुनुहुन्छ भन्ने बुझ्दैनन्। भगवत गीतामा पनि सांख्य दर्शनको विवेचनाको विषयवस्तुलाई भगवान श्रीकृष्णको बहिरङ्ग शक्तिको अभिव्यक्ति हो भनिएको छ। अब श्लोक सङ्ख्या 5 निशाजीले कन्टिन्यू गर्न सक्नुहुन्छ।
अपरिमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो येयेदं धार्यते जगत्। श्लोक संख्या 5। हे महाबाहु अर्जुन, यस बाहेक मेरो एउटा पराशक्ति पनि छ, जस अन्तर्गत भौतिक वा अपराशक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। तात्पर्य, यहाँ जीवात्मा भगवानको पराशक्ति अन्तर्गत पर्दछन् भन्ने स्पष्ट उल्लेख छ। अपराशक्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार जस्ता विभिन्न पदार्थ तत्त्वका रूपमा प्रकट हुने गर्दछन्। भौतिक प्रकृतिका यी दुवै रूपहरू स्थूल पृथ्वी आदि तथा सूक्ष्म मन आदि पनि अपराशक्तिको प्रतिफल हुन्। आफ्ना विविध आवश्यकता पूर्तिका लागि अपराशक्तिको उपभोग गरिरहेका जीवहरू स्वयं परमेश्वरको पराशक्ति हुन् र यही शक्तिका कारणले सारा संसार क्रियाशील हुन्छ। पराशक्तिद्वारा अर्थात् जीवद्वारा गतिशील नबनाएसम्म यो दृश्य जगतमा कार्य गर्ने शक्ति नै आउँदैन। शक्तिमानले नै सधैँ शक्तिको नियन्त्रण गरिरहनुहुन्छ। अतः जीवहरू सधैँ भगवानबाटै नियन्त्रित हुन्छन्। जीवहरूको आफ्नो कुनै स्वतन्त्र अस्तित्व हुँदैन। तिनीहरू कहिले पनि समान रूपमा शक्तिमान हुन सक्दैनन्। तर बुद्धि नभएका मानिसहरू यस्तो सोच्ने गर्दछन्। श्रीमद्भागवत 10.87.30 मा जीव तथा भगवानका बीचमा रहेका अन्तर यसरी स्पष्ट पारिएको छ। अपरिमिति ध्रुवास्तनुभृतो यदि सर्वगता स्तर्हीन शास्यतेति नियमो ध्रुवनेत रथा अजनि च यन्मयं तदविमुच्य नियन्त्री भवेत् सममनुजानातां यदमतं मतदृष्टतया। हे परम शाश्वत, यदि सबै शरीर धारण गरेका धारी जीवहरू तपाईँ जस्तै शाश्वत र सर्वव्यापी भइदिएका भए तिनीहरू कहिले पनि तपाईँका नियन्त्रणमा रहने थिएनन्। यदि जीवहरूलाई तपाईँको सूक्ष्म शक्तिका रूपमा लिने भए तुरुन्त ती सबै तपाईँको परम नियन्त्रणमा पर्दछन्। अतः जीवात्माको वास्तविक मुक्ति भनेको तपाईँको शरणमा जानु हो र यसै शरणागतिबाट मात्र तिनीहरू सुखी हुनेछन्। त्यही मौलिक स्वरूपमा रहेर मात्रै तिनीहरू नियन्त्रक हुन सक्दछन्। त्यसैले आत्मा र परमात्मा अर्थात् जीव र ईश्वर हरेक पक्षबाट समान हुन् भन्दै अद्वैतवादी सिद्धान्तको वकालत गर्ने अल्प बुद्धिका मानिसहरू वास्तवमा गलत र दूषित विचारबाट निर्देशित छन्। परमेश्वर श्रीकृष्ण नै एक मात्र नियन्त्रक हुनुहुन्छ र सबै जीवहरू उहाँद्वारा नियन्त्रित छन्। यी जीवहरू उहाँको पराशक्ति हुन्, किनभने यिनीहरूको गुण परमेश्वरको समान छ, तैपनि शक्तिको परिमाण वा मात्राको विषयमा तिनीहरू कहिल्यै परमेश्वर समान हुन सक्दैनन्। पराशक्ति वा जीवले अपराशक्तिको वा स्थूल तथा सूक्ष्म शक्ति पदार्थको उपभोग गर्दा गर्दै आफ्नो वास्तविक आध्यात्मिक मन तथा बुद्धिलाई पनि बिर्सन्छ। जीवमाथि रहेको जड प्रकृतिको प्रभावको कारणले उसमा यस्तो विस्मृति आएको हो। तर मायाको प्रभावबाट मुक्त हुने बित्तिकै जीवले त्यो अवस्था प्राप्त गर्दछ जसलाई मुक्ति भनिन्छ। मायाको प्रभावमा आएर अहंकारग्रस्त जीवले म नै पदार्थ हुँ र सारा भौतिक उपलब्धिहरू मेरा हुन् भन्ने सोच्दछ। समग्र भौतिक विचारबाट मुक्ति प्राप्त गरेपछि नै उसले आफ्नो वास्तविक स्थितिको अनुभूति गर्दछ। यसका लागि उसले सबै पक्षबाट भगवानसँग एक हुने धारणालाई त्याग्नु पर्दछ। निष्कर्ष भनेको गीताले जीवलाई भगवान श्रीकृष्णका विभिन्न शक्तिहरूमध्येको एक शक्ति मान्दछ र यही जीव शक्ति भौतिक कल्मषबाट मुक्त हुनासाथ पूर्णतया कृष्ण भावना भावित हुन्छ वा मुक्त हुन्छ। एतदोनि निमुक्तानि सर्वाणीत्युपधारये अहं कृत्स्नस्य जगतं प्रभवं प्रलयस्तथा। श्लोक संख्या 6। सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्, जो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भन्ने जान। तात्पर्य, यस जगतमा विद्यमान प्रत्येक वस्तु भौतिक
बाबा, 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 बाबा।
यस जगतमा विद्यमान प्रत्येक वस्तु भौतिक पदार्थ र आत्माका उत्पादन हुन्। आत्मा सृष्टिको आधारभूत क्षेत्र हो र आत्माद्वारा पदार्थहरू उत्पन्न हुन्छन्। भौतिक विकासको कुनै पनि अवस्थामा आत्माको उत्पत्ति हुँदैन, बरु यो भौतिक जगत आध्यात्मिक शक्तिका आधारमा उत्पन्न हुने गर्दछ। आत्मा अन्तर्निहित भएको हुँदा यो भौतिक शरीरको विकास सम्भव भएको हो। पराशक्ति वा आत्माको उपस्थितिले गर्दा नै एउटा बालक बिस्तारै बढ्दै गएर कुमार हुन्छ अनि वयस्क हुन्छ। त्यसै गरी यो विराट ब्रह्माण्डका समग्र सृष्टिको विकास पनि परमात्मा विष्णुको उपस्थितिका कारणले हुने गर्दछ। आत्मा र पदार्थ मूल रूपमा भगवानका दुई शक्ति हुन्। यिनीहरूको संयोगबाट विराट ब्रह्माण्ड प्रकट हुन्छ। तसर्थ भगवान नै सबै वस्तुका मूल कारण हुनुहुन्छ र यो जीवात्मा पनि भगवानको सानो अंश हो। जीवात्मा कुनै गगनचुम्बी महलको निर्माता हुन सक्छ, ठुलो कारखानाको स्वामी हुन सक्छ, कुनै महानगरको संस्थापक हुन सक्छ, तर यो जीव कहिल्यै पनि विश्व ब्रह्माण्डको निर्माता हुन सक्दैन। यो विराट ब्रह्माण्डका स्रष्टा विराट आत्मा या परमात्मा हुनुहुन्छ अनि परमेश्वर श्रीकृष्ण विराट तथा लघु दुवै आत्माका कारण स्वरूप हुनुहुन्छ। त्यसैले उहाँ सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ। यसको पुष्टि कठोपनिषदमा यसरी गरिएको छ, नित्यो नित्यानां चेतश्चे नाननम। श्लोक संख्या 7 मा छ, ममत परतरं न्यायिकदस्ति धनञ्जय मही सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव। अर्थात् हे धनञ्जय, मभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका छन्, त्यसै गरी सबै मानिस नै ममाथि आश्रित छन्। जसको तात्पर्य छ, परम सत्य साकार छ कि निराकार भन्ने कुरामा सामान्य विवाद हुने गर्दछ। जहाँसम्म भगवद् गीताको कुरा छ, यसले श्रीकृष्ण नै परम सत्य भगवान हुनुहुन्छ भनेर आफ्ना पद पदमा पुष्टि गरेको छ। यस श्लोकमा विशेष गरी परम सत्य व्यक्ति या पुरुष हुनुहुन्छ भन्ने कुरामा विशेष जोड दिइएको छ। भगवान नै परम सत्य हुनुहुन्छ भन्ने कुरा ब्रह्म संहितामा पनि यसरी पुष्टि गरिएको छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह, अर्थात् भगवान श्रीकृष्ण नै परम सत्य हुनुहुन्छ, उहाँ नै आदि भगवान हुनुहुन्छ, उहाँ नै सम्पूर्ण आनन्दका सागर गोविन्द हुनुहुन्छ र उहाँ नै शाश्वत ज्ञान र आनन्दमय स्वभावका हुनुहुन्छ। यी सबै प्रमाणहरूले निर्विवाद रूपमा परम पुरुष नै परम सत्य हुनुहुन्छ र उहाँ नै सबै कारणका पनि कारण हुनुहुन्छ भन्ने कुरा सिद्ध गर्दछ। तथापि श्वेताश्वतरहरू उपनिषद 3.10 मा उल्लेखित निम्नलिखित वैदिक मन्त्रलाई आधार बनाएर अनिश्वरवादीहरूले यस्तो तर्क गर्दछन्। ततो युदुत्तरं तदुममानमयं ए एत बिन्दुमिस्ताते भवन्ते थेतरे दुःखमेवा पिएति। अर्थात् भौतिक जगतमा ब्रह्माण्डका आदि जीवात्मा ब्रह्माजीलाई देवता, मानिस तथा निम्न कोटिका प्राणीमध्ये सर्वश्रेष्ठ मानिएको छ। तथापि ब्रह्मा भन्दा पर एक इन्द्रिय भन्दा माथि ब्रह्म हुनुहुन्छ, जसको कुनै भौतिक स्वरूप छैन र उहाँ सम्पूर्ण भौतिक सङ्क्रमणबाट मुक्त हुनुहुन्छ। जसको उहाँलाई चिन्दछ त्यो पनि दिव्य हुन्छ र जसले उहाँलाई चिन्दैन उसले सांसारिक दुःखहरूको भोग गरिरहन्छ। निराकारवादीहरू विशेष गरी अरूपम शब्दमा जोड दिन्छन्, तर यो अरूपम शब्दको अर्थ निराकार होइन। अरूपम को अर्थ निराकार होइन, यसको दिव्य सच्चिदानन्दमय स्वरूपलाई सूचित गर्दछ, जसको वर्णन ब्रह्म संहिताको माथि उद्धृत गरिएको पंक्तिमा भएको छ। श्वेताश्वतर उपनिषद 3.89 मा अर्को श्लोकमा पनि यसको पुष्टि यसरी गरिएको छ। अन्धकारमय सम्पूर्ण भौतिक अन्धकारहरूभन्दा माथि रहनुभएका दिव्य स्वरूप भगवानलाई म जान्दछु। भगवानलाई जान्ने व्यक्ति मात्र जन्म र मृत्युको बन्धनबाट पार हुन सक्दछ। उनै परम पुरुषको ज्ञान बाहेक मोक्षको अरू कुनै पनि उपाय छैन। परम पुरुषभन्दा ठुलो सत्य केही पनि छैन, किनभने उहाँ नै महानतम हुनुहुन्छ। उहाँ सूक्ष्म भन्दा पनि सूक्ष्म र महान भन्दा पनि महानतम हुनुहुन्छ। उहाँ एउटा मुख बोल्न नसक्ने वृक्ष जस्तो बनेर स्थिर रहनुहुन्छ र दिव्य आकाशलाई प्रकाशित गराउनुहुन्छ। जसरी वृक्षले आफ्नो जरा फैलाउँछ, उहाँ पनि त्यसरी नै आफ्ना विस्तृत शक्तिहरूको प्रमाण गर्नुहुन्छ, प्रसारण गर्नुहुन्छ। यी श्लोकहरूबाट के निष्कर्ष प्राप्त हुन्छ भने परम सत्य भन्नु नै श्री भगवान हुनुहुन्छ र उहाँ नै आफ्ना विविध भौतिक र आध्यात्मिक परा अपरा शक्तिका माध्यमले सर्वव्यापी भएर रहनु भएको छ। श्लोक संख्या 8 मा छ, रसो अहमप्युसु कौन्तेय प्रभास्मि शशिर सूर्ययो प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं निरपुष। अर्थात् हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ, मानिसमा शक्ति र सामर्थ्य पनि मै हुँ। अर्थात् भगवान आफ्ना धेरै परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनु भएको छ भन्ने कुरा यस श्लोकले भनेको छ। परमेश्वरको प्रारम्भिक अनुभूति उहाँका विभिन्न श्लोकहरूका माध्यमबाट प्राप्त हुन सक्दछ। त्यसरी उहाँको निराकार स्वरूपको पनि अनुभव गर्न सक्दछ। जसरी सूर्य देवता एक पुरुष व्यक्ति हुनुहुन्छ र आफ्नो सर्वव्यापी किरणद्वारा प्रकाशित भएको देखिनुहुन्छ, त्यसै गरी भगवान पनि आफ्नो नित्य धाममा रहेर आफ्नो सर्वव्यापी विस्तारित शक्तिद्वारा प्रकाशित हुन सक्नुहुन्छ, जसको स्वाद जलको मूलभूत गुण हो। समुद्रको पानी कसैले पिउन चाहँदैन, किनभने त्यसमा शुद्ध जल मात्र नभई नुन पनि मिश्रित हुन्छ। जलप्रतिको आकर्षण जलको शुद्ध स्वादमा निर्भर पर्छ। यो शुद्ध स्वाद भगवानका शक्तिहरू मध्ये एउटा हो। निराकारवादीहरूले जलको स्वादका कारण जलमा भगवानको उपस्थिति रहेको अनुभव गर्दछन् र भगवानको कृपाले सुस्वाद पानी पिएर तिर्खा मेट्न पाएकोमा सगुणवादीहरूले पनि भगवानको गुणगान गाउँदछन्। परमेश्वरको अनुभूति गर्ने विधि यही हो। व्यावहारिक रूपमा भन्दा सगुणवादी र निर्गुणवादीहरू कुनै मतभेद छैन। व्यावहारिक रूपमा भन्दा चाहिँ सगुणवादीहरू र निर्गुणवादीहरूमा कुनै मतभेद छैन। जसले ईश्वरलाई चिन्दछ उसले प्रत्येक वस्तुमा भगवानका सगुण र निर्गुण दुवै रूपको एकैसाथ बोध गर्दछ र दुवैमा कुनै पनि विरोधाभास नरहेको तथ्यको अनुभव गर्दछ। त्यसैले भगवान चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद तत्त्व अर्थात् सँगसँगै एक पनि र भिन्न पनि, अचिन्त्य भेदाभेद सँगसँगै एक पनि अर्को पनि, एक पनि र भिन्नता पनि, भनिने आफ्नो शुद्ध सिद्धान्त प्रतिपादन गर्नुभयो। अचिन्त्य भेदाभेद तत्त्व। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्म ज्योतिबाट उत्पन्न भएको हो र यो भगवानको निराकार तेज वा प्रकाश हो। प्रणव अर्थात् ओमकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयोग हुने दिव्य ध्वनि हो। निराकारवादीहरू भगवान श्रीकृष्णलाई उहाँका असंख्य नामबाट सम्बोधन गर्न डराउँछन्। तसर्थ तिनीहरू केवल ओमकारको दिव्य ध्वनि उच्चारण गर्न रुचाउँछन्। तर ओमकार नै भगवान श्रीकृष्णको शब्द रूप हो भन्ने कुराको अनुभूति तिनीहरूले गर्दैनन्। ओमकार नै भगवान श्रीकृष्णको शब्द रूप हो। कृष्ण भावनामृतको कर्म क्षेत्र व्यापक छ, सर्वत्र फैलिएको छ। जो कृष्ण भावनामृतसँग परिचित छ त्यो धन्य हुन्छ र भगवानले भगवान श्रीकृष्णलाई चिन्दैन वा जान्दैन त्यो मोहग्रस्त रहन्छ। तसर्थ श्रीकृष्णलाई जान्नु मुक्ति हो र कृष्णलाई नजान्नु नै बन्धन हो। कृष्णलाई जान्नु मुक्ति हो, नजान्नु नै बन्धन हो। म पृथ्वीमा विद्यमान सुगन्ध हुँ, अग्निहरूको ताप हुँ वा उष्मा हुँ। म सबै जीवहरूको जीवको जीवन र सम्पूर्ण तपस्वीहरूको तप पनि हुँ, जसलाई संस्कृतमा यसरी भनिएको छ, पुण्यो गन्ध पृथ्वीं च तेजस्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चामि तपस्वीषु। अर्थात् म पृथ्वीमा विद्यमान सुगन्ध हुँ, अग्निको ताप हुँ, उष्मा हुँ। म सबै जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। जसको तात्पर्य प्रभुपादले दिनुभएको छ। पुण्यको अर्थ हो जसमा कुनै विकार छैन। पुण्य भनेको मौलिक हो। यस भौतिक जगतका प्रत्येक वस्तुमा कुनै न कुनै गन्ध सुगन्ध रहेको हुन्छ। फुलमा सुगन्ध भए जस्तै जल, पृथ्वी, अग्नि, वायुमा पनि गन्ध हुन्छ। हरेक वस्तुमा व्याप्त भएर रहेको अदूषित भौतिक गन्ध नै मूल सुगन्ध हो र त्यो नै भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसै गरी प्रत्येक वस्तुको एक विशिष्ट मौलिक स्वाद हुन्छ र यस्तो स्वादलाई रसायनको मिश्रणद्वारा परिवर्तन गर्न सकिन्छ। अतः प्रत्येक मूल वस्तुमा कुनै न कुनै गन्ध वा सुगन्ध हुन्छ। विभावसु को अर्थ अग्नि हो। अग्नि बिना न कारखाना चल्न सक्छ न भोजन आदि पकाउन सकिन्छ। यदि अग्नि भगवान श्रीकृष्ण हुनुहुन्छ, अग्निमा रहेको ताप पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। वैदिक चिकित्सा अनुसार अपच हुनुको कारण नै पेटको अग्नि वा ताप मन्द हुनु हो। अतः खाएको भोजन पचाउनका लागि पनि अग्नि चाहिन्छ। कृष्ण भावनामृत अनुसार पृथ्वी, जल, अग्नि, वायु प्रत्येक सक्रिय तत्त्व अनि सबै रसायन एवं भौतिक तत्त्वका मूल कारण नै भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। मानिसको जीवन अवधि पनि भगवान श्रीकृष्णमा निर्भर छ, अर्थात् श्रीकृष्णका कृपाले नै मानिस दीर्घायु अथवा अल्पायु हुन सक्दछ। अतः प्रत्येक क्षेत्रमा कृष्ण भावना नै सक्रिय रहेको देखिन्छ। आज हामी श्लोक सङ्ख्या 10 सम्म कभर गर्नेछौँ, 9 सम्म गऱ्यौँ। अन्तिम श्लोक यस्तो छ, बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम बुद्धिर्बुद्धिर्मा तस्मै तेजस्मी नामहम। अर्थात् हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ, बुद्धिमानहरूको बुद्धि पनि मै हुँ, सबै शक्तिमान पुरुषहरूको तेज पनि मै हुँ। त्यसैले तपाईँ हामीमा भएको सबै कुरा श्रीकृष्ण तत्त्व। बीजको अर्थ मूल उत्पत्ति स्रोत हो। भगवान कृष्ण नै हरेक वस्तुका बीज हुनुहुन्छ। चर तथा अचर गरी जीव धेरै प्रकारका छन्। पशु, पंक्षी, मनुष्य तथा अरू सजीव प्राणीहरू चर हुन् र रुख बिरुवा अचर हुन्, किनकि तिनीहरू हिँड्न सक्दैनन्, केवल उभिरहन्छन्। प्रत्येक जीव 84 लाख योनि अन्तर्गत पर्दछ। तीमध्ये केही चर हुन्छन्, केही अचर हुन्छन्, तर भगवान कृष्ण हरेक स्थितिमा यी सबैका बीज रूप हुनुहुन्छ। वैदिक साहित्यमा भनिए जस्तै ब्रह्म वा परम सत्यबाट हरेक कुराको उत्पत्ति हुन्छ। भगवान श्रीकृष्ण नै परम ब्रह्म वा परमात्मा हुनुहुन्छ। ब्रह्म निराकार छ र परम ब्रह्म साकार हुनुहुन्छ। भगवान गीता अनुसार निराकार ब्रह्म साकार रूपभित्र अवस्थित रहेको हुन्छ। त्यसैले मौलिक रूपमा भगवान कृष्ण नै सबै वस्तुको उद्गम स्रोत हुनुहुन्छ।
उहाँ नै मूल जरो हुनुहुन्छ। वृक्षका जराको जसरी वृक्षको पोषण गर्दछ, त्यसै गरी भगवान श्रीकृष्ण पनि यस जगतको मूल जरो बनेर प्राणीहरूलाई पालन पोषण गर्नुहुन्छ। वैदिक साहित्यमा पनि यसको पुष्टि यसरी गरिएको छ। उहाँ सम्पूर्ण नित्यताहरूका पनि मूल नित्य स्वरूप हुनुहुन्छ। उहाँ नै सम्पूर्ण जीवहरू मध्येका परम जीव हुनुहुन्छ। उहाँ एक्लैले सबै जीवहरूको पालन पोषण गरिरहनु भएको छ। बुद्धि नभई मानिसले केही गर्न सक्दैन र भगवान श्रीकृष्णका भनाइअनुसार सम्पूर्ण बुद्धिको मूल जरो उहाँ नै हुनुहुन्छ। त्यसैले बुद्धि नभएसम्म मानिसले भगवान कृष्णलाई बुझ्न सक्दैन गरेर यसरी बुद्धिमा फोकस गरेको छ। परम ज्ञानमा केन्द्रित भएर के हो भनेर आजको केन्द्रित थियो। तपाईँहरू कसैको केही छ भने पनि हामी आगामी पृष्ठमा फेरि जोडिनेछौँ। आज हामी यसरी भगवद् गीताको अध्याय 7 को जो परम ज्ञान अन्तर्गतको श्लोक सङ्ख्या 1 देखि 10 सम्म कभर गऱ्यौँ। विश्वको कुन कुन ठाउँबाट तपाईँ कुन अवस्थामा जोडिनु भएको छ, काहीँ आज बिहान उज्यालो भएको होला, काहीँ दिउँसो होला। हामी चाहिँ अमेरिकन समयअनुसार अहिले रातिको 8:41 गुज्रिएको छ। म अमेरिकाको राजधानी वासिङटन डिसीबाट झन्डै 15-16 किलोमिटर मात्र टाढा यहाँको मेरील्यान्ड भन्ने राज्यको रकवेल सहरमा छु। म यहीँको एक सरकारी अनुसन्धान केन्द्रमा भाइरस विरुद्धको औषधि आविष्कार टिममा काम गर्छु। विज्ञान र अध्यात्मलाई कसरी सँगसँगै अध्ययन गरेर बुझ्न सकिन्छ? विज्ञानले कटिङ एज साइन्स हो, हामीले काटेर खोलेर हेर्छौँ र त्यसको मेकानिस्टिक एप्रोच हेर्ने प्रयास गर्छौँ। हामीले गरेका कैयौँ विज्ञानका अभ्यासहरू जब हामीले ल्याबमा ठुलो प्राणीमा गर्छौँ, कैयौँ कुराहरू रिप्रोड्युस हुँदैनन्, किनकि त्यो होलिस्टिक एप्रोचमा जब हामी जान्छौँ त्यसमा ठुलो सिग्नलिङ पाथवेहरू, विभिन्न बाटाहरू इन्भल्भ हुन्छन्। यो शरीरलाई एउटा सानो कीटाणु, एउटा भाइरसको म्युटेसनलाई बुझ्न हामीलाई यत्रो समय लाग्छ। अहिलेको विज्ञानले केही कुरा सहजता गरेको छ, हाम्रो मानसिकताले भ्याउनेसम्म हामीले प्रयास गरेर सिक्ने प्रयास गरेका छौँ। तर यो शरीर, यो विज्ञान, यो जगत, यो देखेको भौतिक संसारलाई मात्र केन्द्रित हुनु हुँदैन। विज्ञानको चरम तत्त्वको गहिराई बुझ्ने चेष्टा गरेको मान्छे विज्ञानभन्दा पनि परको ज्ञान, पराविज्ञानसम्म केन्द्रित हुनुपर्छ। किनकि आजको विज्ञानले मनको बारेमा कमेन्टै गर्न सक्दैन, मनको एक्जिस्टेन्सलाई स्वीकार नै गर्न सक्दैन। बुद्धि भन्छौँ, ब्रेन भन्छौँ, शरीर भन्छौँ, इन्टेलेक्ट भन्छौँ, यसका डाइसेक्टहरू गर्छौँ, कट गर्छौँ, अन्य कुरा गर्छौँ, हेर्छौँ, सामान्य रूपहरू रङ्गहरू गर्छौँ, कम्प्युटरमा डब गर्छौँ, थुप्रो कुरा गर्छौँ। यो म पनि दैनिक जीवनमा गर्ने अभ्यास हो, म त्यसमा अत्यन्तै गर्व गर्छु। रात दिन अभ्यास गर्ने विज्ञानको विद्यार्थी हुँ। तर त्यो विज्ञानको विद्यार्थीभित्र तपाईँ हाम्रो मनको चञ्चलता, सबैभन्दा ठुलो मानसिक चिन्ता र थुप्रो कारण पत्ता लगाउँछ। 50 वर्षसम्म उसले कारण पत्ता लगाउँछ, मानसिक औषधि उत्पादन गर्छ, सबै कुरा गर्छ, लास्टमा आफैलाई काम लाग्ने एउटा पनि औषधि उत्पादन गर्न सक्दैन, आफै डिप्रेसनको शिकार हुन्छ, अन्तमा पागल भएर। यस्ता थुप्रै उदाहरण छन् विश्वमा। त्यसैले चरम सीमामा गएको वैज्ञानिक अत्यन्त विनम्र भेटिने कारणै यो हो, किनकि उसले मूल तत्त्व बुझ्नै सक्दैन। यति घुमेको छ, यति घुमेको छ दिमाग, होइन। हिजोसम्म हामीले कार्बन हाइड्रोजन मात्र पढ्थ्यौँ, त्यो भित्रका प्रोटोन न्युट्रोन इलेक्ट्रोन भन्यौँ, त्योभन्दा परसम्म स्वीकार गर्दैन थियो विज्ञानले। अहिले प्रोटोन न्युट्रोन इलेक्ट्रोनभन्दा पनि माइक्रो लेभलका सब एटमिक पार्टिकलहरूमा केन्द्रित भयौँ, त्योभन्दा अर्को के छ भने हामीलाई थाहा छैन अहिलेसम्म, होइन। त्यसैले यी सबै कुरा हामी नाम रूप रङ्गहरू विभिन्न रूपले प्रार्थना गर्छौँ। कोही साकारवादी होला, कोही निराकारवादी होला, कसैले कुन रूपमा, कसैले कुन रूपमा देख्छौँ, कसैले परोपकारका रूपमा देख्छौँ, कसैले प्रेमका रूपमा देख्छौँ, कसैले भावका रूपमा देख्छौँ, कसैले ज्ञान मार्ग पुग्छौँ, कसैले भक्ति मार्ग। जे स्वीकारे पनि आजको विज्ञानमा, आजको जगतमा पनि भगवान छैन भन्नेहरू पनि बसमा किन उत्तिन्छ त भन्दा छन् भन्ने मान्छे छन् र छैन भन्छ। नक्कली आयो होला त पनि त काहीँ त्यस्तो अर्को सक्कली प्रक्रिया होला नि त, त्यही भएर त्यसको नक्कली स्वरूप आयो होला, त्यही भएर विश्वभर नै चर्चा छ, छैन भने पनि छ, छ भने पनि छैन भनेर जुन चर्चाहरू भएका छन्। क्रिस्चियनहरू होलान्, इस्लामहरू होलान्, बुद्धिस्टहरू होलान्, हिन्दूवादी होलान्, अन्य होलान्, सनातन भनेर नाम दिएका होलान्, ओमकार परिवारका होलान्, जुन सुकैले भएका भए पनि नाम रूप फरक भए पनि भगवानको स्वीकार्यता लगभग विश्वका सबै निराकारवादीहरू अथवा नास्तिकहरू सबैहरू पनि दुःखका बेलामा हे भगवान भनेर उच्चारण गर्छन्। अन्तिम घडीमा जीवनको केही पनि नभए अनि सबैको पनि सबैभन्दा समष्टि। मैले पहिला बाइबल पढेँ, अलिअलि पुराणहरू हेऱ्यौँ, त्रिपिटकहरू हेऱ्यौँ, अन्य कुराहरू सबै कुरा हेरेँ, तर यति सटिक रूपमा देह, आत्मा, परमात्मा, विज्ञान, पराविज्ञान, हाम्रो चेतन मन, बुद्धि, अहंकार नियन्त्रण कसरी गर्ने, विज्ञानलाई र पराविज्ञानलाई कसरी बुझ्ने, ईश्वरलाई चेष्टा कसरी बुझ्ने, यति समराइज भित्र यो दिएको ज्ञान चाहिँ अत्यन्तै मार्मिक छ, हरेकले बुझ्न पर्नेछ। तपाईँहरू पनि मनमा जुनसुकै पूर्वाग्रह छ भने पनि, जुनसुकै पूर्वाग्रह छ भने जे परे पर्छ, 3 महिना म पढ्छु, 3 महिना पछाडि रात दिन विरोध गर्छु भनेर पूर्वाग्रही स्वार्थले पढ्दा पनि तपाईँ यसको ट्र्यापमा पर्नुहुन्छ। त्यही भएर मान्छे पढ्न पनि डराउने कारण त्यही हो। त्यो बुद्धिमै लगाम लगाएको, ढक्कन लगाएको केही पनि स्वाद थाहा पाउन सक्दैन। त्यही भएर एकचोटि चेष्टा गर्नु, पढ्ने प्रयत्न गर्नु। यदि यसमा तपाईँले काहीँ पनि हिन्दू भन्ने शब्द भेट्नुहुन्न, केवल सनातन स्वरूपको यो अभ्यास हामी सबैभन्दा माथि उठेर सगर्व गर्छौँ। आज हिन्दुत्व भन्नुको कारण के हो त भन्दा सनातन संस्कृतिको मूल श्रेय आज हिन्दुत्वलाई जान्छ, त्यसले अभ्यास गरेको। स्वाभाविक रूपमा हामी त्योसँग जुड्छौँ, तर सनातन संस्कृतिभित्र हामी सबै अट्छौँ। यी के अरे इस्लाम, क्रिस्चियन जेसुकै भन्नेहरू पनि यी पनि सनातन संस्कृतिका अभ्यासभित्र पर्छन्, किनकि यिनीहरू जन्मिनुभन्दा अगाडि त समाजले त्यही कुरा अनुसरण गरेको थियो नि त। आज पनि त हिजोसम्म मान्छे भगवान्ले बनायो, बाँकी सृष्टि चाहिँ भोगका लागि बनाएको भन्नेहरू अहिले इको फ्रेन्डली विकासको परिकल्पना गर्छन्, वनस्पतिसँगको सामञ्जस्यताको प्रयोग। हाम्रा पुर्खाले त त्यही बेला गरे, वनस्पतिमा भगवान देखे, ईश्वर पत्ताहरूमा औषधि देखे, होइन, ढुङ्गाहरूलाई समेत पुज्ने, जलहरू चढाउने, बर्खायाममा यो साउनको महिनामा दुधहरूलाई खोला नालाहरूमा बगाउने, प्राय शिव शक्तिहरू खोला नालामा राखेका हुन्छन्, ताकि तपाईँले वैज्ञानिक अनुसन्धान हेर्नु भने दुधहरू कीटनाशक गुणको हुन्छ, सामान्य ब्याक्टेरियल अन्य इन्फेक्सनहरूलाई दुधले नियन्त्रण गर्छ। सँगसँगै दुध पोषण हुन्छ, किनकि त्यो बेलामा धेरै कुराहरू के भन्छ प्राणीहरूको ब्रिडिङको टाइम भएको हुन्छ, प्रजनन अत्यन्तै सक्रिय भएको हुन्छ, उनीहरूलाई पोषण चाहिन्छ। मान्छेले उनीहरूलाई पोषण प्रदान गरिदियो भने उनीहरू पनि पोषिला भएर उनीहरूले आफ्नो वृद्धि विकास गर्न सक्छन्। अनेक कारणहरू हुन सक्छन्, अनेक कारणहरू हुन्छन्। त्यही भएर यो बेलामा हरित घाँसहरू अत्यन्तै उम्रिएका हुन्छन्, पानीको भाव बाढीहरू गयो, प्रदूषणहरूले गर्दा टक्सिनहरू बढी भएको हुनसक्छ। त्यो भएर टक्सिनको मात्रा पनि वनस्पतिहरूमा प्राणीहरूमा बढी हुने हुँदा यो बेलामा दुधमा पनि त्यो टक्सिन आउन सक्छ, नखाउँ भन्ने भाव हुन्छ, व्रत बस्छन्, उपासनाहरू गर्छन्। यदि यो विज्ञानलाई हामीले गहिरिएर हेर्ने खोज्यौँ भने बडा विचित्र छ, बडा विचित्र छ, बुझि नसक्नु छ, तर चेष्टा गर्नुपर्छ। म यसको सिकारु अत्यन्तै सूक्ष्म गतिमा अभ्यास गर्ने प्रयत्न गरिरहेको सिकारु भएका नाताले यति बोल्ने चेष्टा गरेँ। तपाईँ हामी सँगै विश्व कल्याणको कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हे कृष्ण, हामी सबैलाई सद्ज्ञान, सद्बुद्धि, सद्विवेक दिनुहोस्, विश्व कल्याणका लागि लाग्ने भावना दिनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम।
राम हरे राम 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 हरे हरे।